प्रधानमन्त्रीलाई नै डाउट छ क्या, 10 दिन पर्खिने सल्लाह दिन्छु।
के यसैमा चिन्ता गरेर ओली प्रधानमन्त्रीलाई भेट्न जानुभएको हो?
दादागिरीबाट चाहिँ दुनियाँ बाहिर निक्लेको छ। सिरियसली सोच्नुपर्छ सबै नेताले। म बालेनलाई पनि भन्छु, अहिले सबैभन्दा क्रेज कसैको देखिएको छ भने त्यो बालेनको हो, त्यसमा कसैले शङ्का गर्नु पर्दैन। त्यो गर्दाखेरि तपाईँले कम्तीमा पनि 2 महिना सार्नुपर्छ। यो हिंसा र प्रकृतिले नै यो चुनावलाई अन्यलमा पारेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको कुरा सार्वजनिक भएको छ। निर्वाचनप्रति गहिरो आशंका व्यक्त गरिरहेका ओली र प्रधानमन्त्री कार्कीको भेटलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो निर्वाचन सम्बन्धी नै भेटघाट हुनुपर्छ, अरू त के हो छ। तर मान्छेहरू के भन्छन् भने गौरी बहादुर आयोगमा पनि उहाँको केही रिजर्भेसन छ अरे, त्यो पनि भन्छन्। अब त्यतापट्टि नजाउँ अहिले। निर्वाचन जहाँसम्म शङ्का छ भन्छ, टाइममा 21 गते हुन्छ कि हुँदैन भन्ने कुरा त प्रधानमन्त्रीलाई नै डाउट छ क्या। उहाँ नै विश्वस्त हुनुहुन्न कि 21 गते चुनाव हुन्छ भनेर। किनभने अस्ति माथिल्लो सदनमा के भन्छन् त्यसलाई, राज्यसभा के राष्ट्रिय सभा, राष्ट्रिय सभामा उहाँले 2 चरणमा गर्न सकिन्छ भन्ने हिन्ट दिनुभयो।
राष्ट्रिय सभा।
त्यति मात्रै होइन, 2-3 ठाउँ मात्रै भयो भने त त्यो फेरि हामी गर्न सक्छौँ भनेको छ। त्यसले दुईटा कुरा स्पष्ट गर्छ। 2 चरण चाहिँ हुँदाखेरि चाहिँ प्राकृतिक कारण भयो, हिमको कारण भयो, त्यो गर्दाखेरि तपाईँले कम्तीमा पनि 2 महिना सार्नुपर्छ। 2 चरणको 2 महिनाको अन्तरालमा गर्दाखेरि पहिलो चरणको तपाईँ रिजल्ट निकाल्न त मिलेन, मिलेपछि निकाल्नुभयो भनेदेखि त अर्को चरणलाई त्यसले असर गरिहाल्छ। अर्को कुरा के हुन्छ भनेदेखि 2 महिनासम्म कसले रुँगेर राख्ने त्यो बाकस सरकारको जिम्मा हुन्छ। सरकारमाथि कसैलाई विश्वास छैन। यो सरकारले जस्ता जस्ता निर्णय गर्यो त्यसले कसैलाई पनि विश्वास छैन। एउटा आन्दोलनको बिउ रोपिन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा उहाँले के भन्नु, 2-3 ठाउँमा अगर री गर्नु पर्यो भने पनि री गर्न सकिन्छ भनेपछि हिंसाको पनि उहाँलाई विश्वास रहेछ कि हिंसा हुन्छ भन्ने कुरा आयो। यो हिंसा र प्रकृतिले नै यो चुनावलाई अन्यलमा पारेको छ। त्यसले गरिदिँदाखेरि एउटा हामीलाई शङ्का छ। दोस्रो कुरा के छ भने अहिले चाइनिजहरूले एक प्रकारको हामी नेपालीलाई, नेपाल सरकारलाई, नेपालको इस्ट्याब्लिसमेन्टलाई, त्यसमा तपाईँको सेना शुद्ध, पुलिस शुद्ध सबैलाई अमेरिकाबाट प्रभावित भनेर भनिदिइसकेका छ। यस्तो अवस्थामा भारतले के गर्छ? अब चाइनाले आफ्नो प्रतिक्रिया दिएको छ, भारतले के गर्छ? भारतले जहाँसम्म मैले बुझेको र म बारम्बार भन्दैछु, भारतले आफ्नो इच्छा सुशीलाजीलाई के अरे बधाई दिँदाखेरि नै प्रकट गरिसकेका छ नि त। उसले यहाँ शान्ति र स्थिरता खोजेको छ, राजनीतिक स्थिरता र समाजमा शान्ति, यो दुईटा चिज त्यसले कुनै पनि किमतमा चाहन्छ। हाम्रो अटल समर्थन छ भनेको छ नि। अटल शब्दको कारण अर्थ के हो भन्नुहुन्छ भने डिप्लोमेटिक टर्मले उसले भने तापनि त्यो अटल शब्द त्यहाँ उसले प्रयोग गर्नुको मतलब कुनै पनि हालतमा जस्तो सुकै सरकार आओस् तर त्यसले स्थिरता दियोस्, त्यसले शान्ति दियोस्, त्यो वातावरण देखिएको छैन। त्यसकारण यहाँ कस्तो किसिमको चुनाव हुन्छ, जबसम्म शान्ति र स्थिरता दिने किसिमको चुनाव हुँदैन तबसम्म न चाइनाले मान्ने भयो न भारतले मान्ने भयो। यहाँ अस्थिरताको कारण नै चाइनाले त स्पष्ट भनिदिइसकेको छ, मैले भनिराख्नु परेन। अब तपाईँलाई म 10 दिन पर्खिने सल्लाह दिन्छु ज्योति भाइ, तपाईँहरू किनभने मिडिया पर्सन हुनुहुन्छ। मैले 10 दिनको टाइम किन भने भन्नुहुन्छ भनेदेखि अबको 7 दिनमा बङ्गलादेशको चुनाव हुँदैछ।
त्यो चुनाव कस्तो हुन्छ, कस्तो नतिजा हुन्छ, त्यसमा भारतको नीति निर्माण हुन्छ। हेर्नुहोस्, आफ्नो पडोसीपट्टि भारतलाई अहिले तीन ठाउँबाट आतङ्कवादी खतरा छ। एउटा पाकिस्तान हो, पाकिस्तानलाई उसले आर्मी र नेभी र एयरफोर्सले घेरेको छ। बङ्गलादेशलाई पनि घेरेको छ, नघेरेको एउटा नेपाल मात्रै हो। उसको तीन ठाउँबाट आतङ्कवादी क्रियाकलापलाई सपोर्ट हुने क्रियाकलाप हुन्छ, त्यो हो पाकिस्तान, बङ्गलादेश र नेपाल। अब बङ्गलादेशमा यदि निर्वाचित सरकार आउँदाखेरि, नयाँ सरकार आउँदाखेरि त्यो आतङ्कवादीबाट गभर्न भएन या प्रभावित भएन भनेदेखि त्यस किसिमको एउटा नीति बनाउला नेपालको लागि। होइन, यतापट्टि पनि शङ्कै हुने, यताबाट पनि खतरा हुने, पाकिस्तानबाट त खतरै छ, नेपालबाट झन् खतरा छ अहिले। किन भन्नुहुन्छ भने नेपालको तीनतिरको सीमा भारतसँग खुल्ला छ। यहाँ जति एयरपोर्टबाट सुन आउँछ, जति तपाईँको लागु पदार्थ आउँछ, त्यो सबै त नभनौँ तर 80% भन्दा बेसी त्यो भारत स्मगल हुन्छ र भारतमा त्यो आतङ्कवादी क्रियाकलाप र त्यहाँ सरकार विरोधी क्रियाकलापमा त्यो युज हुन्छ। त्यो फन्डिङ त्यसैमा छ। अब त मान्छे पनि आउन थाले। यहाँ 20 लाखभन्दा बेसी बङ्गलादेशी र रोहिङ्ग्या छन् भन्छ मुसलमान। त तिनीहरू पनि एउटा खतराको घन्टी छ भारतको लागि, होइन? अहिले दुनियाँ एउटा स्थिरतापट्टि अगाडि बढेको छ। अस्तिको भारत र अमेरिकाको ट्रेड सम्झौतापछि एउटा स्थिरतापट्टि दुनियाँ अगाडि गएको छ। त्यस्तो अवस्थामा नेपाललाई अस्थिर भएर न चाइनाले बस्न दिन सक्छ, न भारतले दिन सक्छ। यी सबै फ्याक्टरले के देखाउँछ भनेदेखि भारतको नेपालप्रतिको के दृष्टिकोण हुन्छ। भारतले अगर नेपालपट्टिबाट खतरा महसुस गर्यो भने उसले गर्ने दुईटा चिज छ। एउटा त्रिभुवन एयरपोर्ट आफ्नो कब्जामा लिने, आफ्नो नियन्त्रणमा लिने। दोस्रो बोर्डरमा टाइट सिक्युरिटी गरेर ती जुन हाम्रा गैर नेपाली मुसलमानहरू छन् यहाँ, तिनीहरूमाथि एउटा कन्ट्रोल राख्ने, यो दुईटा चिज गर्छ। त्यस्तो अवस्थामा हामी गाजा हुन बेर छैन, गाजा हुन बेर छैन।
तपाईँ यसो भन्दै गर्दा नि के यसैमा चिन्ता गरेर ओली प्रधानमन्त्रीलाई भेट्न जानुभएको हो?
होइन, ओली त के छ भनेदेखि ओली अरू दलले जेसुकै भन्नुहोस्, भू राजनीति उहाँले बुझ्नुहुन्छ। जो प्राइम मिनिस्टर भइसकेको छ, तीन तीन पल्टभन्दा कम कोही प्राइम मिनिस्टर भएका छैनन् यहाँ। यी तीन टाउकेमा भनौँ न, तीनपल्ट त प्रचण्ड नै भइसके, चारपल्ट ओली भइसके, पाँचपल्ट शेरबहादुर भइसके। उनीहरूले अहिलेका नेता मोदीलाई नभेट्ने यी तिनैजनामा कोही पनि छैन है, सीसँग नभेट्ने पनि तिनैजनामा कोही पनि छैन। त्यस्तो अवस्थामा यिनीहरूले भू राजनीति बुझेको छैन भन्ने कुरा त पक्कै होइन नि त। अहिले के भएको छ भने ट्रम्पको र मोदीको सरकारको चाहिँ ट्रेड डिल भइसकेपछि पुटिनले सीलाई फोन गर्यो, भिडियो कल गर्यो र आफ्नो एक अर्कापट्टिको चाहिँ विश्वासलाई पुनर्स्थापित गरेको छ, अझ दह्रो बनाएको छ। त्यो सँगसँगै त्योभन्दा एक दिन पहिले उसले जेलेन्स्कीलाई निम्तो गरेको छ, हेर्नुहोस्, वार्ताको लागि। भनेपछि त अर्कोतिर गयो नि त बाटो दुनियाँ त। अहिले अमेरिकाको कन्ट्रोल र चाइनाको दादागिरीबाट चाहिँ दुनियाँ बाहिर निक्लेको छ। त्यस्तो अवस्थामा अहिले नेपालमा भारत र चाइनाको प्रतिकूल सरकार भयो भने त्यो 6 हप्ता टिक्दैन, 6 हप्ता टिक्दैन।
अनि कसरी देश चल्छ भन्नुहोस् त? यो चिजमा सिरियसली सोच्नुपर्छ सबै नेताले। म बालेनलाई पनि भन्छु, अहिले सबैभन्दा क्रेज कसैको देखिएको छ भने त्यो बालेनको हो। त्यसमा कसैले शङ्का गर्नु पर्दैन, कसैले त्यसको क्रिटिसाइज गर्नु पनि पर्दैन। किनभनेदेखि बालेनको पर्सनल क्रेज भन्दा पनि त्यो जुन आक्रोश छ जनतामा, 24 गते पछि फेरि यिनीहरूको पुनरुत्थान भएको उदय त भएको छ नि त। 48 सालमा कुनै पञ्चलाई छाती खोलेर 48 सालको चुनाव लडेको देख्नुभयो तपाईँले? सबै त भागी भागी हिँड्थे, हो कि होइन? 48 सालमा कमल थापालाई त झन्डै पश्चिममा मारेको थियो नि। चौतारामा पशुपति शमशेरलाई एउटाले नबचाएको भए पशुपति शमशेरलाई सिधाइदिएको थियो नि त। त्यस्तो आक्रोश देख्नुहुन्छ अहिले जनतामा। उनीहरूको आक्रोश एउटै के छ भने यो चुनाव अगाडि थोपरिदिएको हुनाले त्यो आक्रोश त्यहाँ पोख्न खोजेको छ। त्यसको फाइदा अहिले स्वतन्त्र पार्टीले लिइराखेको छ। तर त्यो कहिले काउन्टर प्रोडक्टिभ हुन्छ भने यिनीहरूले सरकार बनायो भने त्यो भारत र चाइनाको इन्ट्रेस्टको प्रतिकूल गयो भने र हाम्रो देशको जुन लोकल समस्या छ त्यसको चाहिँ तपाईँले ग्यारेन्टी नदिइकन त्यो सरकार टिक्दैन, सरकार टिक्नै सक्दैन। जस्तो अहिले सर्वपक्षीय एउटा भेला गरिदियो, किनभने 24-21 गतेपछि हामीसँग त्यो एउटा घोषणापत्र बाहेक अर्को केही पनि हुँदैन यिनीहरूको। त्यसमा बालेनको सही भए पनि त्यो त डुप्लिकेट हुन सक्छ, त्यसले के फरक पर्दैन। यस्ता घोषणापत्र त मैले त कतिवटा देखेको छु, कतिवटा हरेक चुनावमा मेरो हातमा आउँछ। त्यसले हुने भएको भए आज देश यो हुन्थ्यो। त्यस कारणले सबैभन्दा बुद्धिमानी अहिलेको बदलिँदो परिस्थितिमा बालेनले, रविले, ओलीले, शेरबहादुरले, प्रचण्डले नेपालका जल्दा बल्दा मेन समस्याहरूलाई सम्बोधन गरेर अनि चुनावमा जाँदाखेरि अनि नेपालमा शान्ति र स्थिरता आउँछ। त्यसलाई भारत र चाइनाले दुईटैले सपोर्ट गर्छ।
तपाईँले यो भन्नुभयो, तर नेपालको राजनीतिमा अहिले अरूकै भूमिका सक्रिय छ। त्यो भूमिकालाई काउन्टर गर्ने लागत न यहाँ आन्तरिक रूपमा यहाँका दलहरू र पार्टीहरूले राख्छन्, न त त्यो छरछिमेकी विशेष भारतले त्यो ल्याकत राख्छ। किन यिनीहरू दुइटै भन्दा माथि त्यो छुट्टै खालको आफूलाई दादा ठान्छ त्यो पावर सेन्टरले। त्यसकारण त्यहाँबाट मुक्ति हुने भन्दा पनि उसँग सहकार्य गरेर जाने कुरा नै उनीहरूले बाटो रोज्न सक्छन्। यहाँ खतरा चाहिँ चाइनाको दृष्टिकोण जुन अहिले आइराखेको छ त्यो मात्रै हो भन्ने कोण पनि छ। यदि भारत चाहिँ वेस्टर्न फोर्ससँगै मिलिरहेको छ, साँठगाँठ गरिरहेको छ, त्यस कारणले यहाँ निर्वाचन पनि हुन्छ। निर्वाचनबाट आउने परिणामपछि बन्ने सरकार पनि त्यो इन्ट्रेस्ट अन्तर्गतकै बन्न सक्छ। त्यसले निरन्तर यो देशको राजनीतिलाई अगाडि बढाउँछ। यी अरू सबै कुरा अब गौण हुँदै जान्छन् भन्छन्, त्यसो पनि भन्छन् मान्छेहरू।
होइन, तपाईँको कुरा सही हो। अहिले यस विषयमा चर्चा पनि भइराखेको छ। नेपालमा कति भएको छ थाहा छैन मलाई, तर
कम भएको छ, तर मैले यो जिज्ञासा तपाईँसँग राखेको
इन्टरनेसनल मिडियामा यसको चर्चा छ। अघि के छ भनेदेखि भारत अब क्वाड्समा पनि छ, इन्डो पेसिफिकमा पनि जान्छ।
पनि छ।
अब भारत अमेरिकासँग गयो भन्ने जुन अहिले भाष्य क्रिएट भएको छ, जुन चिजमा अहिले इन्टरनेसनल मिडियामा बहस भएको छ, यो हाम्रो नेपालको कुरा मैले गरिनँ, भारतको पनि कुरा गरिनँ मैले। तर यहाँ कुरा के छ भन्नुहुन्छ भने मैले सुरुदेखि आजभन्दा 3 महिना, 4 महिना, 5 महिना पहिलेदेखि नै मैले के भन्दै आएको छु भने अहिलेको भू राजनीतिमा अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको जरुरत भन्दा बेसी अमेरिकालाई भारतको जरुरत छ। यो ट्रेड डिल नगरेको भए अस्ति युरोपसँग गर्यो, हो कि होइन? Mother of all trade deals भन्यो, हो कि होइन? त्योभन्दा पहिले 9वटा विकसित देशहरूसँग उसको एफटिए भनेको फ्री ट्रेड एग्रिमेन्ट भएको छ। त्योभन्दा पहिले चाइनामा एससिओको मिटिङमा जानुभन्दा पहिले बाटोमा जापानमा गएर जापानसँग मोदीको एग्रिमेन्ट भइसक्यो।
ब्रिक्सको ऊ एउटा ठुलो खम्बा हो, G20 को लिडिङ मान्छे हो है। अब सबै एकतिर भारत आइसकेको हुनाले अहिले के छ ज्योति भाइ भन्नुहुन्छ भने भारतले अमेरिकाको इन्ट्रेस्टको रक्षा गरिदिन्छ। उसको इन्ट्रेस्ट के छ भने उसको यहाँ लगानी, उसको यो जुन जलमार्ग र उसको डलर, लगानी भनेको त डलरै त हो नि, त्यसलाई कायम राखेर यो वर्ल्डसँग पनि, इस्टर्न वर्ल्डसँग पनि उसले समन्वय गरेको छ। इयुसँग त्यो ट्रेड डिल नगरेको भए अहिले ट्रम्पले यति छिटो गर्ने थिएन भारतसँग। त्यहाँ उसलाई प्रेसर पर्यो, हेर्नुहोस्, आन्तरिक प्रेसरले। आज दुनियाँ केमा चाहिँ स्थिर भएको छ भने अब तपाईँको व्यापारिक समस्या छैन दुनियाँमा। एउटा ट्रम्पसँगको मात्रै थियो। किन ट्रम्प चाहिँ कन्ट्रोल थियो भने अहिले अधिकांश पेमेन्ट डलरमा हुन्छ होइन, त्यो बिस्तारी बिस्तारी घट्दै थियो। इयुसँगको जुन एफटिए गर्यो नि, त्यसले इयुको युरोपियन उसमा करेन्सीमा गर्ने भनेको छ, डलरमा भनेको छैन नि। त्यसले ट्रम्पलाई झुकाएको। अब भारतको चाहिँ कुरा के छ भन्नुहुन्छ भने उसले आफ्नो कुरा G20मा जब साउथ अफ्रिकामा भयो त्यसमा उसले राखेको छ। तीनटा चिजमा उनीहरूले संयुक्त रूपले विकसित देशहरूले फाइट गर्ने, एउटा ग्लोबल वार्मिङ अघि, दोस्रो आतङ्कवादी र ड्रग्स, यसले मानव जातिलाई विनाशतिर लान्छ। ग्लोबल वार्मिङको त कोहीसँग उनै छैन। यसलाई कन्ट्रोल गर्नको लागि प्रत्येक देश पाँचवटा चिजमा आत्मनिर्भर, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यतिमा आत्मनिर्भर गर्न अबको नयाँ जुन वर्ल्ड अर्डर छ। अब तपाईँले लोन पाउनुभयो, पहिलेको जस्तो लोन सरकार चलाउन लोन पाउँदैन, व्यवस्था चलाउन लोन पाउँदैन। तपाईँलाई कसैले सहयोग गर्यो भने संयुक्त रूपमा इङ्ल्यान्डले बेग्लै गर्ने, युरोपले बेग्लै या फ्रान्सले बेग्लै गर्ने, रसियाले बेग्लै गर्ने होइन। अब एउटै बास्केटमा राखेर तपाईँहरूलाई हरेक देशलाई यी चिजमा आत्मनिर्भर भयो भने उसको स्वाधीनता त्यसैमा छ क्या। आत्मनिर्भर भएन कसैसँग दब्दैन। यो अहिलेको नयाँ थ्योरी हो। त्यो थ्योरीमा नेपाल तब मात्रै फिट आउँछ जब ऊ कुनै शक्ति केन्द्रको छत्रछायामा बस्दैन, मतलब खास गरी अमेरिकाकोमा बस्दैन, त्यो दिनै दिँदैन, हुनै दिँदैन। हेर्नुहोस्, र यहाँ भारत र चाइनाको बिचमा हामी बोर्डर स्टेट त यो त मैले भनिराख्नै परेन, 1100 किलोमिटर बोर्डर छ। यहाँ शान्ति भएन, राजनीतिक स्थिरता भएन भने जहिले पनि टेन्सनको ठाउँ भारी यही हुन्छ।
त्यसो भए चुनावले स्थिरता हुन्छ कि हुँदैन? चुनाव हुन्छ कि हुँदैन तपाईँको विचार?
यो अहिले मैले भनिहालेँ नि, यो चुनाव गर्नुभन्दा पहिले एउटा सर्वपक्षीय एउटा मिटिङ गर्नुपर्छ। त्यसमा अब यो संविधानमा के संशोधन, आखिर संविधानको संशोधन त हुनुपर्छ भन्ने सबैलाई थाहा छ।
तपाईँ सर्वपक्षीय छलफल मिटिङ गर्नुपर्छ भन्दै हुनुहुन्छ, चुनाव अब 22 दिनपछि छ, यो समय छ।
सुन्नुहोस् न, तपाईँले युरोपियन युनियनसँग 18 वर्ष उनीहरूले भारतले गर्न चाहेको र युरोपियन युनियनलाई अमेरिकाले रोकेको 18 वर्ष, तर 2 दिनमा भएको छ। 2 दिनमा यत्रो उथल पुथल 2 दिनमा भएको छ। त्यो भएको 7 दिनमा ट्रम्पले भारतसँग एग्रिमेन्ट गरेको छ, सम्झौता गरेको छ। अहिले रवि त जाँदैछन् अरे दिल्ली, हो कि होइन?
रवि दिल्ली जाँदैछन्, भारत पनि अमेरिकी यही बिजनेस ट्रेडका कारणले नै ऊ ट्रम्प निकट बनिसकेको छ भनेपछि यहाँको
तपाईँ अझ मैले बुझाउन सकिनँ क्यारे, के बुझाउन सकिनँ भने ट्रम्पको नजिक भएको होइन, व्यापारमा दुईटैलाई जित्ने अवस्थामा पारेर, व्यापार भनेको त फाइदाको कुरा हो नि त।
अझै अलिक प्रश्न पार्दैन।
जुन मान्छेको एउटा के धारणा छ भने अमेरिकाले जे भन्यो त्यही मान्यो, भारतले मान्छ भन्ने कुरा होइन। भारतले त स्पष्ट रूपले नभए एक वर्ष पहिले किन गरेन भारतले?
ठिक छ सर, यो तपाईँले भन्नुभयो अघि नै धेरै प्रश्न क्लियर पनि पार्नु भएको छ। मैले ठ्याक्कै भनेको स्थिरता भएन भने दुईटै छिमेकीलाई असहज पैदा हुन्छ भन्ने उनीहरूले बुझेका छन्, त्यसकारण यहाँ समस्या छ छिमेकीहरूको बुझाइमा भनेर तपाईँले भन्दै गर्दा के अब निर्वाचनले स्थायित्व दिन्छ भन्ने छिमेकीहरूको बुझाइ हो?
छैन।
होइन भने चुनाव हुन्छ कि हुँदैन?
यही संविधान तपाईँ एउटा हेर्नुहोस् न, यो 72 सालमा जयशङ्कर आएको हो कि होइन, अहिलेको जो परराष्ट्र मन्त्री छ त्यतिखेर परराष्ट्र सचिव थिए। यो संविधानको कसैले विरोध गरेको छ, यो व्यवस्थाको कसैले विरोध गरेको छ भने दुनियाँमा एउटै मान्छे हो, त्यो हो मोदी।
मोदी र नाकाबन्दी पनि गरेकै हो नि संविधान आउँदा।
होइन, मोदी हो। अब त्यो के गर्यो त्यो उसले विरोध गर्यो, कारवाही पनि गर्यो होइन। यो व्यवस्थामा परिवर्तन आउनुपर्छ भन्ने पनि मोदी नै हो, अरू दुनियाँमा कसैले भनेको छैन। चाइनाले भर्खर भन्यो, भर्खर अस्तिको आर्टिकलमा, त्योभन्दा पहिले चाइनाले
मैले ठ्याक्कै श्याम सरलाई सोधेको निर्वाचन हुन्छ कि हुँदैन त?
यो सर्वपक्षीय भेला
राजनीतिक कारणले, हाम्रा कारणले त निर्वाचन होला, सरकार लागि परेको छ, हुनुपर्छ, हामी भनौँला निर्वाचन हुनुपर्छ, तर
हामी जबरजस्ती यो सर्वपक्षीय गरेर सबै चिज हेर्नुहोस् न, सर्वपक्षीयमा खालि संविधान संशोधनको मात्रै कुरा छैन नि। यहाँ तपाईँको 95% सनातनी, त्यसको निर्कौल हुनुपर्छ होइन। हामी सनातनीहरूको चाहिँ हामी संरक्षण भनेर एउटा फ्यान्टोले भन्दैमा हुन्छ र? 2.75 अरब छन् दुनियाँमा सनातनी। त्यो अहिले मोदीको लागि त्यसैको सपोर्ट छ, त्यसैको सपोर्ट छ। यहाँ नेपालमा मात्रै सनातनी हो, हामी त 1% पनि छैनौँ नि सनातनी। त्यो एउटा, त्यसको एउटा निश्चित एउटा निर्णय हुनुपर्छ। 75 लाख जुन यो बचतकर्ताको पैसा खाइदिएको छ, यो व्यवस्थाले खाएको हो नि, त्यसको निर्णय हुनुपर्छ। अनि मात्रै चुनावमा गयो भनेदेखि त्यसले 5 वर्ष शासन गर्ला, होइन भनेदेखि त्यो अगर गरिहाल्यो, म त सर्ने धेरै चान्सेस देख्छु। अगर यो सर्वपक्षीय भेला भएन भने मैले तपाईँलाई 10 दिन पर्खिनुहोस् भनेको छु, 10 दिन पछि हुन्छ, किनभने बङ्गलादेशको चुनाव, मैले त्यो पनि भनिदिइहालेँ। अगर यिनीहरूले जबरजस्ती गरे भनेदेखि चाहिँ 6 हप्ता पनि चल्दैन त्यो सरकार।
हवस् हवस्,
किन म एउटा चिज थपिदिइहालेँ अघि, यहाँ अरू कसैले भन्नै पर्दैन। भारतले चाह्यो भने अरू के गर्नु पर्दैन। अहिले सबै सुरक्षा त आर्मीको जिम्मामा छ हिजोदेखि, हो कि होइन? अहिले सुरक्षालाई नै सबैले प्रायोरिटी दिएको छ। शङ्का पनि प्राइम मिनिस्टरको मुखबाट होइन, प्राइम मिनिस्टरलाई नै शङ्का भइसकेपछि आर्मीको कमान्डर इन चिफले यो अहिलेको परिस्थितिमा एक चरणमा हुन सक्दैन, हामी सुरक्षा दिन सक्दैनौँ मात्रै भनिदियो भने खेल खत्तम छ नि त।
त्यसमा एमाले भरै गरेको छैन।
त्यसकारण तपाईँलाई यो रोकिन्छ कि रोकिँदैन भनेर टाइम चाहिँदै चाहिँदैन। एउटा गएर आर्मी चिफले गएर सल्युट ठोकिदियो, उताबाट एउटा फोन आइदियो भने खेल खत्तम छ नि। त्यस कारणले यो चुनाव निष्कर्षविहीन चुनाव छ, यसको कुनै फल छैन। यो चुनाव यसरी हुनै सक्दैन, भयो भने पनि त्यो टिक्दैन।
हवस्, समय दिनुभयो, स्पष्टसँगले आफ्नो कुरा राखी पनि दिनुभयो, जनताले बुझ्ने गरी निर्धक्कसँगले। यो महत्त्वपूर्ण समय र यो खुलस्त संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।